चक्कु चाहिन्न।
काट्छु अनि पिरो हुन्छ त चला न। नङ्ग्रा भन्छन्, कान भन्छन् त्यसलाई।
नङ्ग्रा पनि खान्छन् त अनि।
सबभन्दा धेरै भिटामिन त्यसैमा पाइन्छ फर्सीमा।
हो र, तपाईँ डाक्टर हो?
होइन।
जाने के पिसी पिसी हो त्यो राख। अब अहिले पिसिने है।
कस्तो राम्रो छ फर्सी।
अब हुन्छ त्यो दुईटा भएपछि त दाललाई फेरि तिमीले खान्छौ कि? ल छोरा त खाना दाल झार्ने भात सान्छु। हेर है, त्यो त कुकरले पोल्लाइ छोरा तिमीलाई।
बिसातिर राखेको प्योर अर्ग्यानिक तरकारी हो यो भनेको।
हो, आफ्नै बारीको?
आफ्नै बारीको।
स्याङ्जाको फर्सीको मुन्टा होइन?
बिर्गाको अझै बिर्गेली भनेर त्यसै चिनेको होइन, यस्तो यस्तो खाना पाउँछन् गाउँमा बसेर।
यिनै फर्सीका मुन्टा खाएर त धेरै पढेका हुन् कि भिरकाकाले।
ए माइन्ड ट्यालेन्ट भएछ चाहिँ।
आमाको मोबाइल भेट्टाइ हौ।
गाउँघरमा यसरी भैँसी पालिन्छ। यिनै भैँसीबाट, यही भैँसीबाट दुहिएको दुध हो। हिजो हामीले जुन ढकनी बनाएर खाथ्यौँ, तपाईँहरूलाई मैले त्यो ढकनीको भिडियो हालेको थिएँ। जुन दुध यही भैँसीको दुध हो। ल हेर्नुहोस्, ए यसको सानो पाडी यहाँ छ, देख्न सक्नुहुन्छ। यसरी गाउँघरमा आफ्नै भैँसी पाल्ने, यिनैको गोबरबाट अर्ग्यानिक तरकारीहरू अन्नबालीहरू उत्पादन गर्ने, दुध घिउ खाने। अनि यति गरिसकेपछि त के को भने रोग, अर्ग्यानिक चिजहरू खाइसकेपछि त। हेर्नुहोस्, यसरी भैँसीहरू पालिन्छ।
यिनैको गोबर लिएर गएर फेरि अन्नबाली उत्पादन गरिन्छ। विकासी मल परेको हुँदैन, अर्ग्यानिक मल परेको हुन्छ। यसलाई हेर्नुहोस् कसरी हेरिरहेको छ यसले।
व्हाइट फ्रेममा पनि पैसा दिन बाँकी छ, त्यो पनि ल्याइदिन्छु अनि फोटो निकालिदिनु त्यतिकै तिनवटा पनि पसलको आइसक्यो भनेर।
तिमीले त बनाउन्नौ कि? तिमी सानी छौ, नाइ नाइ गरे क्या हौ?
मामालाई देखाइदिनु। काटिदिन्छु कि तिमी एक सानो राम्रो खिच्न तपाईँ राम्रो खिच्नुहोस् भन जाने टस्र ल हाम्रो पनि खिचिदिनु सक्नु काट्छ कि हात पर्न उसले भइरहेको काट कि तिमीले।
किरकिराउन थाल्यो।